यहाँहरू सबैलाई जयमसिह। जयमसिह। हामी लुकाको पुस्तकमा जाउँ, 9 अध्यायको 57 देखि 62 पद र यही खण्ड मत्तीको पुस्तक 8 अध्यायको 19 देखि 22 मा पनि हामी पाउन सक्दछौँ। तर अहिले हामी 9 अध्याय लुका 9 अध्यायको 57 देखि पढौँ। भावी चेलाहरूको जाँच भनेर यहाँ लेखिएको छ। अनि यस्तो भयो, उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा कुनै एकजना मानिसले उहाँलाई भन्यो, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म तपाईँको पछि लाग्नेछु। के भन्दैछ? तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म तपाईँको पछि लाग्नेछु। यस्तो लाग्छ यो मान्छे के क्रुससम्म पनि जान्छ त? येशू ख्रीष्ट क्रुससम्म पनि जाँदै हुनुहुन्छ। यो मान्छेले कस्तो खालको एउटा कुरा गर्दैछ, तपाईँ जहाँ जहाँ जानुहुन्छ म त्यहीँ त्यहीँ जान्छु, त्यहीँ त्यहीँ जान्छु, तपाईँको पछि लाग्नेछु। 58 पद। अनि येशूले त्यसलाई भन्नुभयो, स्यालहरूको ओडार छन् र आकाशका चराहरूका गुँड छन्, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ धरी छैन। अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। फेरि अर्कोलाई चाहिँ उहाँले भन्नुहुन्छ, यो पहिलो मान्छे के छ? येशू जाँदै गर्दा बाटोमा त्यसले देख्छ र भन्छ, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म जान्छु, तपाईँको पछि लाग्छु भन्छ यसले चाहिँ। अनि प्रभुले जवाफ दिनुहुन्छ 58 पदमा, मानिसको पुत्रको शिर राख्ने ठाउँ धरी छैन। अनि अर्को 59 पदमा अर्को चेला छ, अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु पहिले मलाई जान र आफ्ना बुवालाई गाड्न दिनुहोस्। यसलाई चाहिँ प्रभु येशूले बोलाउनु भएको थियो। अनि यसलाई प्रभु येशूले बोलाउँदै गर्दा उसले चाहिँ बहाना गर्यो। के बहाना गर्दैछ? पहिला हेर्नुहोस् त, पहिला कहाँ जानु छ, कहाँ जान्छ अरे ऊ? मलाई जान र आफ्ना बुवालाई गाड्न दिनुहोस्। येशूले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न दिऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर। वाह, अब अर्को पनि छ यहाँ, दुईवटा पद ओगटेको छ है। अनि अर्कोले पनि भन्यो, हे प्रभु म तपाईँको पछि लाग्नेछु। अब यो चाहिँ कति बाटो भने अब यो प्रभुले मलाई बोलाउनुहुन्छ होला, त्यस कारण पहिले भनिदिनु पर्यो भनेर भन्यो यसले चाहिँ। सायदै नजिक नजिकै थियो कि जस्तो लाग्छ यसो यहाँ घटनाक्रम हेर्दाखेरि। 61 पदमा उसले भन्छ, अनि अर्कोले पनि भन्यो, हे प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले मलाई मेरो घरमा भएकाहरूबाट बिदा लिन दिनुहोस्, बिदा लिन दिनुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यका निम्ति लायकको हुँदैन। एकातिर हैन परमेश्वरको राज्य छ, अर्कोतिर संसार छ। अनि यतातिर म लाग्छु भन्दा भन्दै अर्कोतिर सोच्ने, अर्कोतिर फर्किने चाहिँ परमेश्वरको राज्यको निम्ति योग्यको हुँदैन भनेर उहाँले भन्नुभयो। भनेपछि यहाँ 6वटा पद पढ्यौँ। दुई दुईवटा पदमा एउटा मान्छेको बारेमा छ, 3जना चेलाको बारेमा आज हामी सिक्नेछौँ है। हामी यसलाई सुसमाचारको पुस्तकमा राम्रोसँग पढ्छौँ, बाइबल कलेजमा सुसमाचारको पुस्तकमा यसलाई राम्रोसँग हामी पढ्छौँ र यसलाई एउटा शीर्षक के दिन सक्छौँ हामी भने, येशूले चेलापनको मूल्यबारे सिकाउनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो दिन यो समय दिनुभयो र हामी एकसाथ भेला हुन सक्यौँ। प्रभु तपाईँको यो महान प्रेमको कारणले गर्दा हो, तपाईँको महान अनुग्रहको कारणले गर्दा हो। प्रभु हामी अत्यन्तै खुसी छौँ र धन्यवाद दिन्छौँ। हामीलाई सुन्नको निम्ति साँच्चै नै तपाईँले हाम्रा कानहरूलाई अनि हाम्रो हृदयलाई तयार गरिदिनुहोस् र तपाईँको वचन लिएर हामी जान सकौँ। माग्छौँ प्रभु येशूको नाम, आमेन, आमेन। एकपटक फेरि होइन, हाम्रो यहाँ कतिजना पछाडि हाम्रो मिना अनि हाम्रो अर्को बहिनी उहाँहरू पनि हुनुहुन्छ। अनि हामी सबैले सबैलाई फेरि पनि जोरदार ताली बजाएर स्वागत गरौँ है। हुन्छ। येशूले चेलापनको मूल्यबारे सिकाउनुहुन्छ। हामी सबैले भनौँ त, येशूले चेलापनको मूल्यबारे सिकाउनुहुन्छ। चेलाको मूल्य कस्तो हुनुपर्ने हो अथवा चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा। हामी विश्वासी मात्रै हुन चाहन्छौँ कि हामी चेला बन्न चाहन्छौँ, हामीले भनेका छौँ। यसबारेमा हामी सिकि नै रहनेछौँ। मण्डलीमा सङ्ख्या कति छ भन्दा पनि चेला कति छन् भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ अझै। त्यसका हामी चेलाहरू बन्ने प्रयासमा अर्थात् त्यो निरन्तर रहिरहन्छ। प्रभु येशूले महान आज्ञा दिँदाखेरि पनि भन्नुभयो कि तिमीहरू जाओ, सुसमाचार प्रचार गर, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ, मैले आज्ञा गरेका कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ, हेर युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भन्नुभएको छ। भनेपछि पहिलो विश्वासी, हामी जान्छौँ सुसमाचार प्रचार गर्छौँ, जस जसले स्वीकार गर्छ विश्वास गर्छ ऊ विश्वासी हुन्छ, ऊ प्रभुको सन्तान हुन्छ। त्यसपछि दोस्रो हो चेला।
चेलाले चाहिँ उहाँले जे जे भन्नुभएको छ त्यो कुराहरू सिक्छ अनि त्यसलाई सिकाउँछ, पालन गर्छ र अरूलाई पनि सिकाउँछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यहाँ चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा येशूले सिकाउँदै हुनुहुन्छ। यो खण्डमा हेर्दा येशू ख्रीष्ट चाहिँ यरूशलेमको यात्रामा बाटोमा हिँड्दै हुनुहुन्थ्यो। उहाँले आफ्ना चेलाहरूलाई उहाँको पछि लाग्दा वा पछ्याउँदा, येशूको पछि लाग्दा वा येशूलाई पछ्याउँदा एक चुनौतीपूर्ण अन्तर्दृष्टि लगाउनु पर्ने कुरा बताउँदै हुनुहुन्छ। येशूलाई पछ्याउनु भनेको चान्चुने कुरा होइन। येशूलाई पछ्याउँदा वा उहाँको पछि लाग्दाखेरि चाहिँ एउटा चुनौती छ, चुनौती छ र त्यो चुनौतीपूर्ण अन्तर्दृष्टि चेलाहरूले लगाउन जरुरी छ भनेर यहाँ उहाँले सिकाउँदै हुनुहुन्छ। उहाँले यस खण्डबाट तीनजना मानिसहरूको विषयमा उद्धृत गर्नुभयो। तीनजना मानिसहरूलाई उहाँले उद्धृत गर्नुभएको छ। आज तपाईँले यो बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। ध्यान विभाजित नभइकन, हृदय विभाजित नभइकन सुन्नुभयो भने यहाँ तीनजना व्यक्ति छन्। यस खण्डमा तीनजना मानिसहरूको विषयमा येशूले बताउँदै हुनुहुन्छ, जसमध्ये प्रत्येकको छुट्टा छुट्टै विज्ञप्ति छ, छुट्टा छुट्टै विज्ञप्ति छ, छुट्टा छुट्टै प्रतिक्रिया छ यहाँ यो तीनजना व्यक्तिहरूको। अनि त्यही अनुसारको प्रतिक्रिया येशूले पनि दिनुभएको हामी पाउँछौँ। उनीहरूको छुट्टा छुट्टै प्रतिक्रिया छ अनि येशूले पनि त्यही अनुसार उनीहरूसँग प्रतिक्रिया दिनुहुन्छ, डिल गर्नुहुन्छ उनीहरूसँग। पहिलोलाई हेरौँ 57-58 पदमा यहाँ चाहिँ आवेगपूर्ण स्वयंसेवक हामी देख्छौँ, अर्थात् त्यस्तो व्यक्तिलाई हामी यहाँ देख्छौँ जो आवेगपूर्ण छ। यसमा हेर्नुहोस् त, पढौँ यसलाई फेरि 57। अनि यस्तो भयो, उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा, यो बाटो भनेको के भन्यौँ हामीले, कहाँ जाँदै हुनुहुन्छ रे येशू? यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। अरू समय उहाँले अरू अरू ठाउँमा जानुभयो, प्रचार गर्नुभयो, समय बिताउनुभयो, धेरै धेरै गर्नुभयो, कुनै दिन पनि उहाँ बस्नु भएन। उहाँ अब यरूशलेमतर्फ हेर्दै हुनुहुन्छ, आफ्नो मुहार लाउँदै हुनुहुन्छ, अब यरूशलेम मैले जानुपर्छ मुख्य सहरभित्र, र उहाँ अब त्यता जाँदै गर्नुहुन्छ बाटोमा। र जाँदै गर्दाखेरि उहाँले यो भन्नुभयो। त्यसैले यो बाटो भन्ने शब्द यसरी उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा कुनै एकजना मानिसले उहाँलाई भन्यो, कुनै एकजना मानिसले भन्यो, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म तपाईँको पछि लाग्छु भनेको छ। यसले यो आवेगपूर्ण भनाइ हो उसको, यो आवेगपूर्ण चेला हो, यो आवेगपूर्ण व्यक्ति हो, स्वयंसेवक हो भनेर हामी यहाँ भन्न सक्छौँ। अनि येशूले त्यसलाई भन्नुहुन्छ सफासँग, स्यालहरूको ओडार छन् र आकाशका चराहरूका गुँड छन्, तर मानिसको पुत्रको शिर राख्ने ठाउँधरी पनि छैन। यहाँ येशूलाई देखेपछि हेर्नुहोस् है, येशूलाई देखेपछि उत्साहको एक विस्फोटन त्यसमा आउँदछ, त्यो व्यक्तिमा आउँदछ र त्यो व्यक्तिले स्वैच्छिक रूपमा बिना शर्त म प्रभुको सेवामा लाग्छु भनेर उसले भनेको छ र उसको इमान्दारितामा प्रश्न उठाइएको पनि छैन। यहाँ येशूले प्रश्न पनि उठाउनु भएको छैन। ऊ येशूको पछि जानलाई तयार देखिन्छ, तर येशूलाई थाहा छ ऊ कुन तरिकाले जान चाहिरहेको छ, ऊ कुन तरिकाले पछ्याउन खोजिरहेछ, येशूलाई थाहा छ। अरू मान्छेलाई थाहा छैन, ऊ आफैलाई पनि थाहा छैन उसको आवेगपूर्ण भनाइप्रति, तर येशूलाई थाहा छ उसले किन निकालेको त्यो कुरा, उसले किन भनेको त्यो कुरा प्रभु येशूलाई थाहा छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ कि मानिसहरूमा के छ भनेर उहाँलाई थाहा छ। प्रत्येकलाई उहाँले राम्ररी जान्नुहुन्छ। यूहन्ना 2:25 पदमा यो कुरा छ कि यूहन्ना 2 अध्यायको 25 पदमा, अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। मानिसभित्र के छ उहाँलाई थाहा हुन्छ, थाहा छ। यो आवेगपूर्ण चेला अर्थात् यो व्यक्ति यसले किन त्यसो भन्दैछ उहाँलाई थाहा छ, मात्रै उहाँलाई थाहा छ। येशूलाई थाहा थियो कि यो सेवक वास्तविक हो, तर ऊ सेवाको लागि तयार थिएन। सेवाको लागि साँच्चै ऊ तयार थिएन। ऊ केही आशा गर्दैछ, ऊ केही आशा गर्दैछ, ऊ छिट्टै येशूको अनुयायी हुन चाहन्छ, छिट्टै क्या, छिट्टै। एकचोटि पावलले प्रेरितको पुस्तकको अन्ततिर प्रचार गरेको सुसमाचारलाई एकजना अधिकारीले, एकजना ठुलो व्यक्तिले भन्छन् के यति छिट्टै मलाई तिमी क्रिस्चियन बनाउन चाहन्छौ भनेर त्यहाँ भनेको अभिव्यक्ति दिएको हामी पाउँछौँ। वास्तवमा यहाँ यो आवेगपूर्ण व्यक्तिको पनि एउटा छिट्टै नै क्रिस्चियन हुन चाहन्छ, अर्थात् छिट्टै नै ऊ चाहिँ येशूको अनुयायी हुन चाहन्छ, तर जब उसको जाँच हुन्छ ऊ फेरि फर्किनेछ, उसलाई जाँच आउनेछ। येशूको पछि लाग्दाखेरि के के हुन्छ, क्रुस बोक्दा के के हुन्छ त्यो उसलाई थाहा छैन। अनि जब ऊ जाँचमा पर्नेछ, ऊ समस्यामा पर्नेछ, तब ऊ छिट्टै फर्किनेछ। येशूलाई त्यो कुरा थाहा छ। हो, येशूले तपाईँ र मेरो मनसाय पनि जान्नुहुन्छ। के हामी बलिदानको सामना गर्न इच्छुक छौँ? अर्थात् हामी कसरी सेवा गर्न चाहन्छौँ, अथवा कसरी येशूलाई पछ्याउन चाहन्छौँ, अथवा कसरी किन हामीले येशूलाई पछ्याएका हौँ? स्याल र चराहरूको आफ्नो घर छ, तर के हामी घरबार विहीन हुनको लागि तयार छौँ? येशूले यहाँ त्यस्तो प्रतिक्रिया दिनुभयो व्यक्तिलाई, होइन र? 58 पदमा यस्तो प्रतिक्रिया दिनुभयो होइन। येशूले त्यसलाई केही नभनिकन, स्यालको ओढार छन् र आकाशका चराहरूका गुड छन्, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ धरी छैन। भनेपछि स्याल चराहरूको सबैको घर छ, तिनीहरू आफ्नो घरमा आनन्द गर्छ। बाहिर जब समस्याहरू हुरी बतासहरू आउँछ, उनीहरू जब त्यो गुडमा आउँछन्, उनीहरू आनन्द गर्छ, उनीहरूलाई त्यो आनन्द हुन्छ। बाहिर जेसुकै केही फरक पर्दैन, बाहिरको कुरा वातावरणले केही पनि फरक पार्दैन। विश्वासी तपाईँ र मलाई पनि यस साँच्चै भन्ने हो भने बाहिरी कुराले केही पनि फरक पार्दैन। हामी त भित्र बनिरहेका छौँ, हामी त त्यो भित्र, त्यो परमेश्वरको राज्यभित्रको लागि तयार भइरहेका छौँ। त्यसमा बाहिरी वातावरणले केही हुनेवाला छैन, केही फरक पार्नेवाला छैन। अनि यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने स्याल र चराहरूको आफ्नो घर छ, तर के हामी घरबार विहीन हुनको लागि तयार छौँ त? के हामी येशूको खातिर जीवनको निम्न स्तरहरू स्वीकार गर्न चाहन्छौँ त? अत्यन्तै निम्न स्तर, के अत्यन्तै निम्न स्तर। येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दा आफ्नो घर छोड्नु परेको छ, श्रीमान त्याग्नु परेको छ, श्रीमती त्याग्नु परेको छ, समाज त्याग्नु परेको छ, साथीभाइ त्याग्नु परेको छ। वा वा कहिले पनि छैन विश्वासीहरूलाई। के त्यो निम्न स्तरमा हामी रमाउन चाहन्छौँ त येशू ख्रीष्टलाई पछ्याउँदा? येशू ख्रीष्टले त्यसरी यहाँ भन्दै हुनुहुन्छ, त्यसरी भन्न खोज्दै हुनुहुन्छ उसलाई। यो चेला चाहिँ एउटा आवेगपूर्ण हो, यो स्वयंसेवक, यो व्यक्ति चाहिँ आवेगपूर्ण हो, यो आवेगपूर्ण छ र त्यही अनुसारको जवाफ उहाँले दिनुहुन्छ। मैले अहिले अन्तिममा के भने तपाईँले फेरि यसलाई पक्रिराख्नुहोस् कि निम्न स्तर पनि हामी स्वीकार्न तयार छौँ त येशूको खातिरमा, येशूलाई पछ्याउँदाखेरि। त्यही भएर यसले चाहँदैन थियो र प्रभुले सफासँग भनिदिनु भएको हो, सफासँग भनिदिनु भएको। कतिचोटि धनी हुनको लागि हामी, कतिचोटि निरोगी हुनको लागि हामी, कतिचोटि प्रस्पर हुनको लागि चाहिँ हामी विश्वासी भएको हुन सक्छ। खोइ त यत्रो वर्ष चर्च गएँ, खोइ त यत्रो वर्ष परिश्रम गरेँ, प्रार्थना गरेँ, खोइ खोइ किन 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 किन? नास्तिकवादले पनि भन्छ, के भन्छ थाहा छ? परमेश्वर हुनुहुन्न। यदि परमेश्वर भएको भए पनि उहाँ निष्ठुर हुनुहुन्छ। किन यस्तो समस्याहरू भइरहेको छ आज मेरो जीवनमा? किन यस्तो समस्या भइरहेको छ आज संसारमा? नास्तिकवादले चाहिँ यस्तो भन्छ। त्यसकारण निम्न स्तर पनि, जीवनको अत्यन्तै निम्न स्तरमा पनि रमाउन सक्नु चेलापन हो, अर्थात् येशू ख्रीष्टलाई सही रूपले पछ्याउनु। तर जब मेरो जीवनमा उतार चढावहरू आउँछ तब म यता र उति हुन्छु, विचलित हुन्छु भने मैले सही ढङ्गले पछ्याइरहेको छैन। मेरो भित्री आनन्द ममा छैन, अर्थात् मैले बाहिरी कुराहरूलाई हेरेर पछ्याइरहेको हुँ। त्यसकारण यो बाहिरी कुरा हेर्दैछु आवेगपूर्ण चेलाले। त्यही भएर येशूले सफासँग भनिदिनु भयो, स्यालका छन्, चराका छन्, मेरो छैन। तिमी के म जस्तै हुन चाहन्छौ? म जस्तै हुन चाहन्छौ? यसरी उहाँले सफासँग भनिदिनु भयो। उसले कति बुझ्यो बुझेन थाहा छैन, तर यो दृष्टान्तमा हामी यही कुरा देख्छौँ। दोस्रो 59 र 60 पदमा छ। यो चाहिँ अनिच्छुक अनुयायी अर्थात् चेला भन्न सक्छौँ। अनिच्छुक, यो पहिलो आवेगपूर्ण, दोस्रो अनिच्छुक। परिवारको मामिला नै पहिलो भन्ने यो व्यक्ति, अर्थात् परिवार चाहिँ ठुलो परमेश्वर भन्दा भन्ने व्यक्ति। याद गर्नुहोस्, हामी यसलाई फेरि पढौँ। अनि उहाँले अर्कोलाई भन्नुभयो मेरो पछि लाग। यसलाई चाहिँ साँच्चीकै उहाँले बोलाउँदै हुनुहुन्थ्यो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु पहिले मलाई जान र आफ्ना बुवालाई गाड्न दिनुहोस्। हेर्नुहोस् त, पहिला बाबुलाई गाड्न दिनुहोस्। यस्तो व्यक्ति छ जसलाई प्रभु येशूले नै बोलाउनुहुन्छ, होइन, बोलाउनुहुन्छ, प्रस्ताव गर्नुहुन्छ, तर उसले जवाब दिन्छ कि पहिले मलाई आफ्नो बुवालाई गाड्न दिनुहोस्। यो मेरो घरको मामिलामा भाग लिनु मेरो पहिलो ड्युटी कर्तव्य हो भन्दैछ यसले। मेरो मामला पहिलो हो, तपाईँको who is God मलाई थाहा छैन, तर पहिलो मेरो परिवार हो, मेरो मामला ठुलो कुरा हो। ध्यान दिँदैछौँ हामी, बुझ्दैछौँ, पहिलो व्यक्तिलाई बुझ्यौँ हामी, कस्तो चेला हो हामी। दोस्रोमा आइपुगेका छौँ है। उसले भन्दैछ मेरो मामला ठुलो हो, मेरो परिवार, मेरो श्रीमती ठुलो हो, मेरो श्रीमान ठुलो हो, मेरो जब ठुलो हो। याद गर्नुहोस्, धेरैजना जब प्यारो, परमेश्वर कता हो थाहा छैन। आज शनिबार त मलाई छुट्टी दिएन भने बरु मेरो लागि जबै परमेश्वर, तर हामी त्योभन्दा ठुलो परमेश्वर। आज मेरो घरमा सानो समस्या छ, त्योभन्दा ठुलो। यहाँ म अहिले देख्दै थिएँ अहिले, अनि हामी सबैजना यहाँ सृजना अत्यन्तै बिरामी छन्, तर पनि छोडेर सबैजना यहाँ चर्चमा आउनु भएको छ नि त। हुने कुरा त घरमा बसे पनि हुन्छ नि, होइन र? घरमा पाहुना आयो, त्यो पाहुना भोलि पनि आउन सक्छ नि, होइन र? के बानी हामीले बिगार्ने हो र? आज त मेरो यो हो, भोलि आयो हो अथवा भरे आयो अर्थात् मसँग हिँड अहिले आइछौ, होइन र? हामीले भनेका छैनौँ र? त्यस कारण कतिचोटि हामी मेरो परिवार, मेरो साथी, मेरो पाहुना, मेरो सम्धि, होइन, मेरो के के हो, अब यस्ता कुराहरू हुँदैनन्। त्यसकारण यहाँ यो व्यक्ति एउटा अनिच्छुक चेला अनुयायी हामी यहाँ देख्दैछौँ। उसले मेरो मामला, मेरो घर पहिलो ड्युटी कर्तव्य हो। अब हामी पहिलोलाई हेऱ्यौँ, पहिलोलाई हेर्छौँ भने ऊ धेरै हतार गर्दैछ र दोस्रो यो व्यक्ति धेरै ढिलो छ। पहिलो हतार छ, उसलाई छिटो पछ्याउनु परेको छ यसुलाई केही पाउनको लागि। यो दोस्रो के छ? धेरै ढिलो छ, कारण म अलि पछि आउँछु, पहिला मेरो काम मिलाउँछु, मेरो चाँजो पाँजो मिलाउँछु। बुझ्दै हुनुहुन्छ? म पहिला मेरो चाँजो पाँजो मिलाउँछु। अनि यो चाहिँ धेरै ढिलो भयो अब प्रभुको लागि। पहिलो चाहिँ अलि छिटो भयो, छिटै केही गर्न चाहन्छ, हतारमा काम बिगाएर फुर्सदमा पछुताउने भन्छ नि, यो पहिलो त्यस्तो छ। दोस्रो चाहिँ के छ? निकै ढिलो भयो प्रभुको लागि। उहाँले बोलाउनु भएको थियो। येशूको लागि पहिलो जस्तो पनि होइन, दोस्रो जस्तो पनि होइन, तर मध्यम खालको उहाँलाई पछ्याउने चेलापनको आवश्यकता छ। म कस्तो बन्न चाहन्छु? पहिलो, दोस्रो या अब तेस्रो पनि आउँदैछ है। मध्यम खालको आवश्यकता छ। मतीले सूचित गरे अनुसार यो दोस्रो व्यक्ति पहिले नै येशूको चेला थियो। यो दोस्रो व्यक्ति जसलाई येशूले बोलाउनु भयो नि, यो पहिले येशूको चेला थियो। मतीले यो विषयमा राम्रोसँग बताएको छ मती 8:21 पदमा। मती 8:21 पद अनुसार यो दोस्रो व्यक्तिलाई प्रभुले पहिले बोलाउनु भएको थियो, पहिले चेला थियो, तर ऊ कता कता गर्दैछ, अल्मलिरहेछ, म मेरो घरको मामलो ठुलो भन्दैछ। त्यसैले यो स्पष्ट छ कि यो व्यक्ति आफ्नो खुट्टा तान्दैछ र ख्रिस्टप्रति आफ्नो प्रतिबद्धता भन्दा अन्य कुरालाई अघि सार्दैछ, अन्य कुरालाई अघि सार्दैछ। मात्रै म तपाईँलाई पछ्याउँछु भनी उसले होइन एउटा प्रभावले मात्रै भन्यो, तर अपेक्षा नगरेको केस उसले जोड्यो। प्रभु येशूले अपेक्षै नगरेको केस उसले यहाँ जोड्दैछ। कस्तो केस उसले यहाँ जोड्यो त? कस्तो जोड्यो उसले? वास्तवमा ऊ आफ्ना सबै सुविधाहरू गुमाएर जोखिम मोल्न तयारै छैन। सबै सुविधा गुमाएर ऊ जोखिम मोल्न तयार छैन। आफ्नो सुविधाहरू पनि लिइरहँ, प्रभुलाई पनि एउटा साइडमा राखिरहँ भन्ने खालको व्यक्ति हो, होइन? अनि 60 पदमा हेर्दा हाम्रो प्रभु येशूले कुनै महसुस बिना नै कठोर जवाब दिनुहुन्छ यो व्यक्तिलाई। दोस्रो व्यक्तिलाई कसरी जवाब दिनुभयो? दोस्रोलाई येशूले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर। कस्तो खालको जवाब दिनुभएको होला? यस्तो बेलामा मेरो बाउ मरेको छ घरमा, मेरो बाउलाई गाड्न जान्छु भन्दाखेरि पनि मुर्दाहरूलाई मुर्दा गाड्न देऊ भन्दै हुनुहुन्छ उहाँले। एक हिसाबले यसको भन्ने हो भने यो अर्थ के हो भने संसारमा जो व्यक्ति परमेश्वर विहीन छ त्यो मुर्दा हो, येशू ख्रीष्टलाई पाएकै छैन, चिनेकै छैन, त्यो जिउँदै लास हो। त्यसकारण त्यही जिउँदो लासले त्यो मरेको लासलाई गाड्छ। मुर्दाहरूले नि एक हिसाबले हेर्दा जिउँदो हो, तर त्यो पनि मुर्दै सरह छ, मुर्दाले नि मुर्दा गाड्यो भनेर भन्दै हुनुहुन्छ उहाँले। कडा जवाब दिँदै हुनुहुन्छ। त्यसकारण यहाँ अहिले हामीले भन्यौँ नि, कस्तो के भन्यौँ भने वास्तवमा 60 पदमा हाम्रो प्रभु येशूले कुनै महसुस बिना नै कठोर जवाब दिनुभएको जस्तो लाग्छ। के भन्नुभएको होला? मान्छे मरिरहेछ, किन यस्तो भन्नुभएको होला त जस्तो लाग्छ। तर त्यसो होइन, येशूलाई सबै कुरा थाहा छ, येशूलाई सबै कुरा थाहा छ। उसले बाउ मरेको बहाना गर्दैछ, त्यसकारण यस्तो जवाब दिनु परेको, बाउ साँच्चीकै मरेको होइन। खासमा भन्दा जुन उसको यहाँ प्रतिक्रिया छ कि मेरो बुबालाई पहिले गएर गाड्न दिनुहोस् भन्ने, अब उसको घरमा साँच्चै उसको बुवा बितेको छैन, साँच्चै उसको बुवा बितेको छैन। यो यहुदी प्रचलनमा, यहुदी संस्कृतिमा प्रचलनमा चाहिँ के भनिन्छ भने यो चाहिँ एउटा उखानको रूपमा यदि केही मैले बहाना बनाउनु पर्यो भने त्यसो भन्ने, मेरो बाउ मरेको छ भन्ने, मेरो फलानु यस्तो भएको छ भन्ने, यो चाहिँ यहुदी प्रचलनमा चलाइने एउटा उखान टुक्का उपदेशहरूको प्रयोग हो यो। त्यसकारण यो हिसाबले हामीले यसलाई बुझ्न सक्छौँ र साँच्चीकै बाउ मरेको होइन। यदि साँच्चीकै बाउ मरेको भए प्रभुले कहिले पनि त्यसो भन्नुहुन्न। प्रभुलाई सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। जबसम्म मेरो पिता जीवित रहन्छन् त्यति बेलासम्म म त्यहाँ रहन्छु र उहाँ मरेपछि उहाँलाई गाडेर त्यसपछि मात्रै म तपाईँको पछि लाग्नेछु। मेरो बाबु आमासँग हिसाब किताब छ, जिम्मेवारी छ, म पहिला त्यसलाई पुरा गर्छु, तब मात्र जब सकिन्छ तब मात्र म पछ्याउनेछु। त्यसमा कहिले सकिन्छ हिसाब किताब? मेरो बाबुले चर्च नजा जान भन्नु होला, मेरो हजुरआमाले त हिँडेको ठाउँ गतिलो भएन, ठिक भएन भन्ला, त्यसो कहिलेसम्म म उहाँहरूको कुरा मानिरहँ? भन्न खोजेको बाबुआमाले अलि विरोध गर्छ, म तपाईँसँग खुल्ला रूपमा हिँडेको मन पराउँदैन। बुझ्दै हुनुहुन्छ? मेरो बुवा आमाले, मेरो साथीभाइले, मेरो नातिदारले म खुल्ला रूपमा तपाईँसँग हिँडेको, येशू ख्रीष्टलाई पछ्याएको कुरा मन पराउँदैन, त्यसकारण म पहिला बाबुलाई मार्छु, के अरे गाड्छु, त्यसको मतलब उहाँ मरेपछि म आउँछु। धेरैले यस्तो भनेको हामी सुन्छौँ। तपाईँले सुन्नु भएको छ सुसमाचार सुनाउँदा? कसले सुन्नु भएको छ? मेरो बुवा अलिक अप्ठ्यारो अप्ठ्यारो हुनुहुन्छ, मरेपछि चाहिँ म आउँछु, मलाई मनपर्छ यो धर्म भन्छ नि कति।
कतिले भन्छ मेरो आमाको क्रिया गरेपछि आउँछु, कतिले भन्लान् म के यसो यो यस्तै यही दोस्रो खालको चेला, यो ढिलो हुन्छ, यो ढिलो हुन्छ, यो ढिलो छ, अति ढिलो भइसक्यो, प्रभुले छिटो गर भन्दै हुन्छ यसलाई। पहिलो के छ? पहिलो चेला अति छिटो छ, आवेगपूर्ण छ, छिटै गएर केही गरेर नेता बन्न खोजेको उसले खास भन्यो भने म गएर भाषण ठोक्छु, अलि मलाई चिनुन् सबैले, यसुको छिटै म यो पनि पो खतरा भएछ गएर भन्ने उसले त्यो राख्न चाहन्छ, केही बन्न चाहन्छ। त्यस कारण उहाँले सफासँग जवाफ दिनुभयो। यो दोस्रो अति ढिलो छ, उसले बहाना गर्दैछ, म सबै चाँजो पाँजो मिलाएर सब कुरा चाहिँ आउँछु भन्छ, त्यति त्योभन्दा अगाडि नै आज राति नै उसको प्राण प्रभुले लिनुभयो भने कहाँ जान्छ? नरक जान्छ। त्यसकारण ढिलो हुन्छ। अब हामीले सुसमाचार सुनाउँदा भन्नुपर्छ, तपाईँ बहाना नगर्नुहोस्। आमेन। सुन्दैछौँ? बहाना नगर्नुहोस्, ढिलो हुन्छ, छिटो गर्नुहोस्। दिन छ त अहिले नै, भोलि के हो थाहा छैन, बाइबलले लेखेको छ आज जबसम्म आजको दिन भन्ने कुरा रहन्छ तबसम्म हामी प्रभुको महिमा गरौँ। भोलि कसले देखेको छ, होइन र? के थाहा अहिले हामी यहाँ गर्नु रुप्त भएर यत्तिकै अहिले प्रभु होइन माइक छोडेर हामी सबै बुरुक्कै ऱ्याप्चर हुने हौँ। कहिले गर्ने प्रभुको काम? कहिले गर्ने? अनि ती मानिसहरू जसले बहाना गर्दैछन् कहिले विश्वास गर्ने, कहिले प्रभुलाई चिनेर पछ्याउने तिनीहरू? त्यसकारण सुसमाचार छिटो गरौँ, ढिलो नगरौँ हामी पनि। र त्यसो भन्नेहरूलाई पनि हामी यस्तै जवाफ दिउँ। अहिले पनि कुनै व्यक्तिले परमेश्वरलाई पछ्याउने बहाना गर्छ भने एकपछि अर्को बहाना उसले पाउनेछ, यो पक्का हो। पहिला बुवा आमा, त्यसपछि श्रीमती, फेरि बालबच्चाको बिहेवारी, अनि भविष्य निर्माणतिर लाग्छु बालबच्चाको, धेरै कुरा मिलाउँदा मिलाउँदै लास्टमा उही सकिन्छ। कहिले आउँछ पालो प्रभुलाई पछ्याउनु? कहिलेदेखि हुने प्रभुको साँचो अनुयायी? प्रभुले आजै भन्दै हुनुहुन्छ, प्रभुले आजै जे गर्नुपर्छ अहिले नै गर, अहिले नै गर। आमेन। साँच्चै यसलाई श्रेष्ठ रूपमा हामी लिन्छौँ, जे गर्नुपर्छ अहिले नै गर, आजै गर, हामी सबैको लागि हो। अनि फेरि ती मानिसहरूको लागि पनि हो, तिमी बहाना नगर, भोलि भरे ढिलो, के थाहा भोलि भरे राति नै केहीले थिचेर मार्ने हो कि चट्याङ लाएर मर्ने हो कि, के थाहा म काम गर्दा गर्दै हिँड्ने कि म यात्रा गर्दा गर्दै मर्ने हो, के थाहा भोलि मेरो समाचार छापिने हो कि म त हुन्न यहाँ। कहिलेलाई साँच्ने प्रभुलाई पछ्याउने कहिले? प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मैले साँच्चीकै उहाँमाथि भरोसा गर्ने कहिले? उहाँको काम गर्ने कहिले? म यो काम मिलाएँ भने गर्छु। हाम्रो एकजना रूपक, पास्टर रूपक हुनुहुन्छ, रूपक राई, हामी सँगै थियौँ। उहाँ जहिले पनि मलेसिया जानुहुन्थ्यो, बिहा गरेर श्रीमती छोडेर मलेसिया गइहाल्नु भयो। अनि हामी धेरैचोटि भन्थ्यौँ, अनि म चाहिँ एउटा केही गरेर मात्रै अनि पुरा रूपमा सेवकाई गर्छु भन्नु। अनि फेरि 3 वर्षतिर आउनुहुन्थ्यो, फेरि अझै अब नजाने होइन, होइन फेरि जाने, केही गरेर आएर अनि गर्छु। गर्दा गर्दै 10 वर्ष कि 13 वर्ष बिताउनु भएछ। 13 वर्ष बिताएर केही गर्नुभयो त केही पनि गरिनँ। एउटा भैँसी किनेको थियो, बुवालाई खुसी पार्न काम, त्यो पनि लडेर मरेछ भने अब चाहिँ प्रभुको सेवा गर्छु भन्नु। अनि बाइबल कलेज गर्नुभयो, अनि अहिले प्रभुको सेवा गर्दै हुनुहुन्छ। आमेन। कहिले गर्ने? अब यति गरेपछि पुग्छ होला नि? अह, कहिल्यै पुग्दैन, कहिल्यै पुग्दैन। हामीले सुसमाचार सुनाउँदा कतिले यस्तो बहाना गरेको हामीले अनुभव गर्छौँ, होइन? कतिले यस्तो बहाना गर्छन्, मेरो बुवाहरू पहिलो पुस्ताहरू बितोस्, छोरीको बिहे गरौँ, अर्थात् होइन यस्ता यस्ता विभिन्न कुराहरू, दसैँ मानौँ यसपालिको, मेरो सानो भाकल छ त्यो पुरा गरौँ त्यसपछि आउँछु। यहाँ भाकल उहाँले भन्दै हुन्थ्यो हाम्रो मधु दिदीले, होइन, म बुवाको क्रिया चाहिँ यसपालि मजाले गर्छु त्यसपछि आउँछु। आउनुभयो। आमेन। होइन, के के कुराले हामीलाई रोक्न सक्छ? यो सबै पुरा गर्दा गर्दै येशू ख्रीष्टले यहाँ स्पष्ट भन्नु खोज्नु भएको कुरा, पहिले तिम्रो कर्तव्य परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु हो। आमेन। पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु हो, सुसमाचारको सेवकाई हो। यदि साँच्चै तिम्रो बुवा बित्नु भएको हो भने म तिमीलाई छुट्टी दिन्छु, जानुपर्छ, तर बहाना होइन। बहाना गरेर बाउ मर्यो भन्न चाहिँ पाइँदैन। मेरो पछि लाग, बाँकी कुराको वास्ता म गर्छु तिम्रो, होइन? कसले बोलाउँदै हुनुहुन्छ, कसले भन्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण थियो नि त यहाँनिर त्यो चेलाको लागि, यसको लागि। तर उसले त सिम्पल बहाना गरिदियो, सिम्पल साधारण हिसाबले टारिदियो। त्यसकारण याद गरौँ, परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँ र मलाई, यो अत्यन्तै महत्त्वपूर्ण छ। हामी तेस्रो चेलामा जाउँ र सिद्ध्याउनेछौँ। अर्को तेस्रो चेलालाई हामी देख्छौँ 61 र 62 पदमा। यहाँ आधा हृदयको चेला छ। पहिलो अति छिटो छ, दोस्रो अलिक धेरै ढिलो छ। यो चाहिँ के छ? आधा हृदयको छ। यसको मतलब लगातार निरन्तर पछाडि हेर्छ ऊ चाहिँ। लाग्न चाहिँ लागेको, प्रभु म लागेको छु है, लागेको छु है, ठिक छ नि होइन? ठिक छ प्रभु?
फेरि यता, ए फेरि यता, ए यता, यता र यता भयो, 50-50, यता अनि यता। यो चाहिँ आधा हृदयको चेला छ। बुझ्यौँ हामीले? पहिलो चेला कस्तो छ अरे? आवेगपूर्ण, छिटो केही हुन चाहन्छ, केही पनि छैन उसमा। अर्को के छ? प्रभुले बोलाइरहनु भएको छ यता हो भन्दा ऊ पहिला यताको सबै गर्छु अनि आउला, यता मात्रै छ। ऊ अर्को के छ अब यो अन्तिम भन्दा ऊ त हिँडिरहेकै हो, चेलै हो। अनि फेरि ला ला ए हो र, ए यता पनि छ, फेरि प्रभुपट्टि पनि यता पनि यता, 50-50 होइन? यो खालको हामी यहाँ देख्न सक्दछौँ। यो आधा हृदय भएको स्वयंसेवक यो व्यक्तिले भन्छ, म पछ्याउँछु, पछ्याउनेछु प्रभु, तर पहिले मलाई फर्केर मेरो परिवारबाट बिदा माग्न दिनुहोस्। उसलाई बिदा पो चाहिएको छ। हेर्नुहोस् त, यही भन्यो होइन उसले 61 पदमा। अनि अर्कोले भन्यो, हे प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले मलाई मेरो घरमा भएकाहरूबाट बिदा लिन दिनुहोस्। अनि येशूले भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछि ऊ हात जोतिरहेको छ, ऊ काम गर्दैछ, तर बढी उताको न्यास्रोले सताइसक्यो। फेरि होइन, म टोटली रूपमा हिजो 10 गिलास खान्थेँ, अनि 8 गिलास, 6 गिलास, 4 गिलास, 2 गिलास हुँदै 1 गिलाससम्म आएर सकिसकेको थिएँ। फेरि यता राम्रैसँग छोडेर हिँडेको थिएँ, फेरि 1 गिलास खाउँ खाउँ लाग्यो, फेरि गएर 1 गिलास, अनि अब्बुई खान्न भने त खाइछु, फेरि यता अर्को दिन 2 गिलास, फेरि 10 गिलासमै पुगिसक्यो, यता पनि छ फेरि चना छ। यो टाइपको संसारतिर आधा छ, आधा परमेश्वरतिर छ। यस भनेपछि सबैतिर पुग्छ, यसको व्याख्या नगरौँ, तपाईँले बुझ्नुहुन्छ। मलाई फर्केर मेरो परिवारबाट बिदा लिन दिनुहोस् भन्छ होइन। अनि उहाँले सभासँग भन्नुभयो, हलोमा हात राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वर राज्यको निम्ति लायकको हुँदैन। त्यो राज्यको निम्ति लायकको हुँदैन। यसको मतलब नरक जान्छ भन्नुभएको छैन यहाँ उहाँले, तर लायकको चाहिँ छैन, स्याबास भन्नको लागि योग्य छैन। यहाँ हामी देख्छौँ कि यो व्यक्तिको हृदय अस्थिर छ, स्थिर छैन। पहिलो व्यक्ति धेरै छिटो, दोस्रो धेरै ढिलो, तेस्रो धेरै अस्थिर, धेरै अस्थिर। यी व्यक्तिहरूको मनसाय हेर्दा पहिलो प्राथमिकतामा परमेश्वर पर्नुहुन्न। यी तिनैजनाको पहिलो प्राथमिकतामा परमेश्वर पर्नुहुन्न। यसरी जो संसारिक सम्बन्धलाई पहिलो प्राथमिकतामा राख्न मलिमेट्छन्, उनीहरू नै सबैभन्दा बढी विचलित हुने सम्भावना हुन्छ। उनीहरू नै सबभन्दा बढी विचलित हुने सम्भावना हुन्छ प्रिय। हामी किन विचलित हुन्छौँ धेरै पटक? किन हामीमा त्यो साँचो आनन्द हुँदैन प्रियहरू? यसकारण हामी याद गरौँ, यस्ता कुराहरूले प्राथमिकतामा परमेश्वर नपरेको कारणले गर्दा, मेरो प्राथमिकतामा परमेश्वर हुनुहुन्न, अरू कुरा आउँछ जहिले पनि। यस कारणले गर्दाखेरि चाहिँ हामी विचलित हुने अत्यन्तै सम्भावना हुन्छ र भइरहेका हुन सक्छौँ। हाम्रो प्रभु पछाडि फर्केर हेर्ने भन्दा पनि विकासशील भएर निरन्तर अघि बढ्ने प्रस्ताव चाहिँ सबै व्यक्तिहरूलाई, सबै चेलाहरूलाई गर्नुहुन्छ। विकसित भएर, विकासशील भएर हरेक दिन बढ्दै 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 जाउँ, पछि नहटौँ। के पो थियो गीतमा? ए, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, अलिअलि बढौँ अलिअलि घटौँ, पछि हेर्दै जाउँ त भनेको छैन नि। अनैच्छिक चेला र आधा हृदयको चेलाको लागि एउटा दरिलो सकारात्मक उदाहरण हामी एलियाले बोलाउँदा एलिसाको प्रतिक्रियाबाट सिक्न सक्छौँ होइन। यहाँ पहिलो राजा 19:19-21 हेऱ्यौँ भने यहाँनिर एलियाले बोलाउँदा एलिसाको प्रतिक्रिया कस्तो छ त्यहाँ छ। उनी जोतिरहेका थिए, उनले के भने हेर्नुहोस्, त्यहाँ त्यो घटनालाई तपाईँले पढ्न सक्नुहुन्छ। याद गरौँ त हामी कस्तो चेला हौँ। म थोरै 2-3 मिनट केही निष्कर्ष बताएर अन्त गर्न चाहन्छु। किन चेलाहरू उहाँको पछि लागे? उहाँले बोलाउने बित्तिकै कति चेलाहरू हेर्नुहोस् त, अगाडिका चेलाहरूलाई हेर्ने भने बोलाउने बित्तिकै उनीहरू के गरे? जाल बुनिरहेका थिए, माछा मारिरहेका थिए। उनीहरू बोलाउने बित्तिकै अगाडि बढे, उहाँको पछि लागे। कतिले बहाना गरे फेरि, तर बहाना नगरी पछ्याउने पनि चेलाहरू छन्। अब हामी के देखेर किन पछ्याएका हौँ? हामी के देखेर किन पछ्याएका हौँ? यसलाई प्रश्न छ। म के देखेर पछ्याएको यसुलाई? यसुमा त्यस्तो आकर्षण के छ? उहाँ त कुरूप हुनुहुन्थ्यो, के छ आकर्षण त्यस्तो? म किन पछ्याइरहेको छु यसलाई? अझै मैले त केही पनि देखेको छैन। त्यो बेलामा त साँच्चीकै शरीरमा हुनुभएको येशू ख्रीष्टलाई त देखे तिनीहरूले र पछ्याए, तर हामीले त आँखाले पनि देखेका छैनौँ। हामी किन पछ्याउने येशूलाई? के देखेर पछ्याउने हामी येशूलाई? किन पछ्याइरहेका छौँ हामी येशूलाई? उहाँले हामीलाई चुनेको कारण पछ्याइरहेका छैनौँ।
हामीले उहाँलाई चुनेको कारण हामी पछ्याइरहेका छैनौँ, सरी, उहाँले हामीलाई चुनेको कारण हामी पछ्याउँदैछौँ। यूहन्ना 15:16 पदले यो कुरा बताउँदछ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, यसकारण तिमीहरू जाओ र फल फलाओ अनि त्यो फल रहिरहोस्। यसकारण उहाँले हामीलाई चुन्नु भएको कारणले हामी पछ्याइरहेका छौँ। उहाँले हामीमा विश्वासको एउटा वरदान हालिदिनु भयो हाम्रो हृदयमा, हामीले उहाँलाई विश्वास गर्न सकेका हौँ, स्वीकार गर्न सकेका हौँ, नत्र सबैले गर्न सकेका छैनन्। हामीमा चाहिँ त्यो वरदान उहाँले हालिदिनु भयो। येशू प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ भन्न सकेको हामीले होइन प्रियहरू, हाम्रो कारणले होइन, मैले विश्वास गरेँ अनि पाएँ होइन, त्यो हामीमा हामी विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशू नै हुनुहुन्छ भनेर फिलिपी 1:6 पदले पनि बताउँछ। उहाँले जुन कामको सुरु गर्नुभयो त्यो उहाँले पुरा गर्नुहुन्छ। हिब्रू 12:2 पनि त्यही कुरा बताउँदछ, त्यही कुरा बताउँदछ। यसकारण हामीमा पनि हामीले विश्वास गरेर मुक्ति पाएको होइन, उहाँको कारणले मुक्ति पाएको। हाम्रो हृदयमा विश्वास गर्ने त्यो विश्वासको वरदान उहाँले हालिदिनु भयो, त्यस कारणले गर्दा यसकारण हामीले चुनेनौँ तर उहाँले चुन्नुभयो र हामी उहाँलाई पछ्याइरहेका छौँ। यो सबै अनुग्रहबाट हो, हामीले हाम्रो कारणले होइन, अनुग्रह उहाँबाट सुरु भएको। मोसा दरबारमा हुर्किएका मान्छे थिए, धेरै कुरा थाहा थियो, बोल्न सक्थे, तर जब 40 वर्ष उनी तालिममा उजाड स्थानमा राखिएपछि नम्रतामा पछि गएर उनले भन्छन् कि अरूलाई नै पठाउनुहोस् न प्रभु, म त बोल्नै सक्दिनँ भन्छन् तालिम प्राप्त भइसकेपछि। अर्थात् जब जब यसुलाई हामी पछ्याउँदै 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 परमेश्वरको राज्य र धार्मिकतालाई पहिलो प्राथमिकतामा राख्दै राख्दै जान्छौँ, हामी आफूलाई शून्य भेट्टाउँदछौँ, समथिङ हुन्छौँ कहिलेकाहीँ हामी। तर जब हामी यसरी बढ्दै बढ्दै जान्छौँ हामी जिरो भेट्टाउँछौँ। 40 वर्षको तालिम, कहिलेकाहीँ 4 वर्षको तालिम लिँदाखेरि घमण्ड पनि आउँछ कतिलाई, कतिलाई 4 वर्ष लिँदा अझै लिनुपर्ने छ, म त केही सिकेकै रहन्छु, अझै 2-3 वर्ष लिन पाइँदैन भने जस्तो पनि हुन्छ। भनेपछि याद गरौँ कि शून्य अवस्थामा हामी पुग्दछौँ, शून्य अवस्थामा र नम्रतामा हामी प्रभु म त सक्दिनँ कि क्या हो भन्ने एउटा डर पनि त्यतिखेर पनि प्रभुले भन्छ नडरा, म तँसँग छु, जा गर भनेको हामी पाउन सक्छौँ। क्रिस्चियन जीवन म सबै जान्दछु भन्ने होइन, म सब जान्दिनँ परमेश्वर जान्नुहुन्छ भन्ने जीवन पनि याद गरौँ। सबै काम र कुरा जो उहाँले सुरु गर्नुभएको हो र उहाँले नै पुरा गर्नुहुन्छ। अघि नै भन्यौँ फिलिपी 1:6 र हिब्रू 12:2 पद। हामीले घमण्ड गर्न र गर्व गर्न कुनै पनि ठाउँ छैन। हामीले जे कुरा पनि देखाउन गर्दैनौँ, नत्र त पछि इनाम पाउँदैनौँ। याद गरौँ, हामीले जे पनि कुरा गर्छौँ त्यो देखाउन गर्दैनौँ, नत्र इनाम पछि हामी पाउँदैनौँ। यहाँ पनि इनाम, त्यहाँ पनि इनाम पाउँदैन, त्यसै हामी नदेखाइकन गर्छौँ। आमेन। यो चेलाले के गर्दै केही हुन्छ कि भनेर देखाउनको लागि पहिलो चेलाले यो आवेगपूर्ण छ। मत्ती 6:1-8 पद पढ्यौँ भने के देख्छौँ थाहा छ? दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस् भनेको के थाहा हुँदैन त यसले दिएको यसलाई? यहाँ सोचिन्छ होला नि, यसले दिइन्छ होला नि, यसले चाहिँ थाहै नपाए यता छुट्टै बस्छ त। यो भनेको मतलब के हो? मत्ती 6:1-8 पदमा त्यहाँ यीशुले भन्नुभयो, तिमीहरू देखाउनको लागि प्रार्थना नगर, देखाउनको लागि बाइबल कलेज नगर, देखाउनको लागि दान नगर, देखाउनको लागि सुसमाचार नगर। देखाउन के कसलाई देखाउने? हिसाब किताब लिने परमेश्वर हुनुहुन्छ। कारण यहाँ यो चेलाहरूको तरिका यदि हेर्छौँ भने हामी फरक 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 कुराहरू हामी देख्छौँ। र फरिसीहरू जस्तो हैन, जिरा र सुपको पनि दशांश दिन्छन्, त्यो दिनु राम्रो है, फेरि सानो सानो कुराको पनि दिनु राम्रो हो। 5वटा फर्सी फल्यो भने एउटा फर्सी ल्याउनु राम्रो कुरा हो, तर अर्को 5 करोड पायो भने चाहिँ भनेर तर्सेर होइन 5 करोडको दशांश दिनु पर्यो भने त गाह्रो भयो नि। कति हुन्छ दशांश 5 करोडको? हिसाब गर्नु भएको छ? 50 लाख। 50 लाख दिने लगाएर प्रभुलाई 5,000 चाहिँ हान्ने कि शून्य घटाएर त्यतातिर हुन्छ मान्छे। यसकारण याद गरौँ, आज बिहान एउटा मलाई एसएमएस आएको थियो विदेशबाट, मेरो काम भएन, साह्रै गाह्रो भयो, मेरो पढाइ पनि अलिक गाह्रो भयो, मेरो धेरै कुराहरू भयो, तर थोरै भए पनि मैले प्रभुलाई आदर गरेर पठाएको छु, यसलाई सबमिट गरिदिनुहोस् है पास्टरज्यू भनेर आएको थियो। कस्तो इमान्दारी त। एक प्रकारले भन्दा थियो, प्रभु तपाईँको लागि मैले गर्न चाहिरहेको छु, तर कतिपय यस्तो भएन। याद गर्नुहोस्। यसकारण भन्न खोजेको कुरो चाहिँ के भने, जो सानो सानो कुरामा पनि इमान्दार, ठुलो कुरा उसले प्राप्त गर्दैछ। राम्रो कुरालाई कसैले राम्रो भन्दा ठिक छ, यो वास्तविक छ भन्ने गर्नु। अनि यहाँ अलिकति चेलाहरूको चित्त दुखेको छ, अन्तिम गर्दैछु म ल। राम्रो कुरालाई कसैले राम्रो भन्दा ठिक छ, यो वास्तविक छ भने गर्नु पनि पर्छ, तर कसैले मेरो बारेमा यो गरेको कारणले राम्रो भन्नुपर्छ भनेर एक्सपेक्टेसन गर्नु र भएन भने निराश हुनु राम्रो होइन। हेर्नुहोस्, त्यहाँ कडासँग येशूले भनिदिनु भएको छ। मत्ती 6 अध्यायमा हामी पढ्छौँ भने त्यहाँ पनि येशूले कडासँग भनिदिनु भएको छ। के भन्नुभएको छ थाहा छ? खान पाएको कारणले गर्दा डङ्गुर पछाडि लागिरहेका थिए, अनि त्यस पछाडि प्रभुले अलिक कडा वचन बोलिदिनु भयो, सबै छोडेर गए। अनि पत्रुसलाई उहाँले भन्नुभयो, तिमी पनि जाने भए पनि जाऊ है, तिमी पनि जान्छौ, जाने भए जाऊ भन्न खोज्नुभएको। उसले भन्छ यूहन्ना 6:68 पदमा, प्रभु तपाईँसँग अनन्त जीवनका वचन छन्, म कहाँ जाउँ? म त तपाईँकै पछि लागिरहेको छु, म त तपाईँकै पछि लागिरहेको छु, मेरो पहिलो प्राथमिकता तपाईँ नै हुनुहुन्छ, होइन? उसले त्यसरी भन्दछ। धेरै कुराहरू छन्, यो कुराहरूलाई याद गर्दै आजको वचनलाई अन्त गरौँ कि साँच्चै हामी कस्तो चेला हो, हामी कस्तो चेला हो? यी तिनटामा म कुनमा पर्छु? म अनिच्छुक चेला हो, म आवेगपूर्ण चेला हो, अर्थात् तेस्रो के भन्यो? के भन्यो तेस्रो? आधा हृदय, आधा हृदय, आधा 50-50 छु म। के गर्नु, यो पनि त चाहियो, तर चाहियो त्यो नचाहियो भने होइन, तर म त्यही चाहिँदै गर्दा पनि म कति परमेश्वरलाई आदर गरी गरी त्यो कुरा गर्दैछु, त्यो पढ्दैछु, त्यो काम गर्दैछु कि यो कुराले हामीलाई के अर्थ दिन्छ याद गरौँ आफूले आफूलाई। आउनुहोस् हामी प्रार्थना गरौँ।